नेपाली जनता के भन्छ? राजतन्त्रले भन्छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्यारो छ। हाम्रो राजा हाम्रो देश प्यारो छ। हाम्रो राजा हाम्रो देश
जिन्दाबाद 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 जिन्दाबाद।
राजतन्त्रले भन्छ। राजतन्त्रले भन्छ। राजतन्त्रले भन्छ। राजतन्त्रले भन्छ। राजतन्त्रले भन्छ।
राजतन्त्रले भन्छ।
चाहियो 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 चाहियो।
राजा चाहियो। राजा चाहियो।
यस कालीगण्डकी बेसी नेपाली जनता तथा पाल्पा जिल्लाको यो अभियानको तर्फबाट यस कार्यलाई सफल बनाउनको निम्ति आउनुभएका शिवसेना नेपालका अध्यक्ष बाबा अनिल बाबा बस्नेतज्यू, यस कार्यलाई सफल बनाउनको निम्ति विभिन्न जिल्लाबाट आउनुभएका यस संस्थाका सहयोगी साथीहरू लगायत यहाँ उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा गण्डकी बेसी अभियानको तर्फबाट म सम्पूर्णलाई ओमकार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् ओमकार। ऋषि पराशर ऋषि र मत्स्यगन्धाका कोखबाट जन्मेका वेद व्यास यसै भूमिमा जन्मेका थिए। हाम्रा छिमेकी जिल्ला तनहुँको व्यास नगरपालिकामा जन्मनु भएको थियो। उहाँले दिएको then, उहाँले दिएको ज्ञानले आज विश्व चित्र नै उदाहरणीय छ, जुन व्यक्तिको जन्म हाम्रो नेपालमा भएको थियो। आदरणीय जनसमुदायहरू, मैले तपाईँहरूलाई अवगत गराउनै पर्छ, लाइट अफ एसिया, एसियाका ध्रुवतारा भनेर चिनिने गौतम बुद्ध जस्ता व्यक्तित्व यही नेपालमा जन्मेका थिए। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अवगत गराउन चाहन्छु, भिरकुटी सीता जस्ता उदाहरणीय नारीहरू यही देशमा जन्मेका थिए। आखिर के चाहिएको छ? आदरणीय जनसमुदायलाई मैले अवगत गराउन चाहन्छु। मैले फेरि सम्पूर्ण रामपुरवासीहरूलाई अवगत गराउन चाहन्छु, तत्कालीन समयमा राज संस्थाले यो गण्डकी बेसीका जनतालाई घाँसको व्यवस्था गर्नुपर्छ भनेर रामपुर फाँट सिँचाइ योजना, चापकोट फाँट सिँचाइ योजना, पैडी पन्टर, अद्रौली पोटार सिँचाइ योजना जस्ता कार्यहरूलाई सम्पन्न गराई आज यो ठाउँ हरियाली भएको छ। त्यो बिर्सिनु हुँदैन। आदरणीय जनसमुदायहरू, मैले पनि अरू कुरा पनि अवगत गराउन चाहन्छु। मैले सम्पूर्ण यो ठाउँमा धेरै मुस्लिम समुदायहरू हुनुहुन्छ। मैले मुस्लिम समुदायलाई के भन्नुपर्छ, तत्कालीन समयमा पृथ्वीनारायण शाहले एकीकरण गर्दै गरेको अवस्थामा मुस्लिम समुदायको ठुलो भूमिका थियो देश निर्माण गर्नको लागि। आदरणीय मुस्लिम समुदायहरू, यो कारणलाई देशमा धर्म सापेक्ष राष्ट्र र राष्ट्र संस्थाको स्थापना गर्नको लागि तपाईँहरू यो राष्ट्रिय झण्डामा बुलन्द हुनको लागि मैले आह्वान गर्दछु। राष्ट्रियता, प्रजातन्त्र, समाजवादको आदर्शको नारा बोकेर हिँडेको नेपाली काङ्ग्रेसलाई मैले सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। बीपीले जति बेला नेपाली काङ्ग्रेसको जन्म पुगाउनु भयो, राष्ट्रियता, प्रजातन्त्र र समाजवादको आदर्शको नारा बोकेर उहाँ हिँड्नु भएको थियो। आज नेपाली काङ्ग्रेसले त्यो नारा सफल गराउन दिएको छैन। आदरणीय नेपाली काङ्ग्रेसका इमान्दार साच्चा कार्यकर्तालाई मैले भन्न चाहन्छु, आउनुहोस्, यो राष्ट्रिय झण्डामा बुलन्द हौँ। जब यो देशमा धर्म सापेक्ष र राष्ट्र संस्थाको सुनिश्चित हुन्छ, तब मात्रै जनताको भविष्य सुनिश्चित हुन्छ। आदरणीय बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई मैले अर्को कुरा फेरि अवगत गराउन चाहन्छु, ध्यान आकर्षण गर्नुहोला। No property, any people, property with by government. Mao Zedong र कार्ल मार्क्सको विचार थियो यो। आज ती कार्ल मार्क्स र माओको विचारलाई कुठाराघात गरी जनतालाई थाउना सुधार राजनीति गर्दैछ नि कम्युनिस्टको नाममा। आदरणीय इमान्दार कम्युनिस्ट साथीहरू, तपाईँहरू यो राष्ट्रिय झण्डामा बुलन्द भई यो कार्यलाई सफल बनाई देशमा हिन्दू सापेक्ष राष्ट्र र राष्ट्र संस्थाको स्थापना गर्नको लागि यो झण्डामा बुलन्द हुनको लागि मैले सम्पूर्ण स्वतन्त्र आमा बुवा दिदीबहिनीहरूलाई मैले आह्वान गर्दछु। यसै गरी मैले सबैलाई धन्यवाद दिनै पर्छ, किनकि यो कार्यलाई यतिकासम्म सफल गराउनको निम्ति यतिकासम्म सफल गराउनको निम्ति यत्रो धुलोमा पनि राष्ट्रलाई माया गरेर यो ठाउँमा उपस्थित भई सम्पूर्णलाई सहयोग गर्ने मेरा गण्डकी बेसी लगायत पाल्पा जिल्ला यो अभियानलाई सहयोग गर्नको लागि छिमेकी जिल्लाबाट आउनुभएका साथीहरूलाई धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। राज संस्थाको लागि, देश धर्म सापेक्षको लागि, तपाईँ हाम्रो सुनिश्चितको लागि सबै गोलबन्द भई अब राष्ट्रिय अभियानमा लाग्नुहुनेछ भन्ने अभिप्रायका साथ अब यो मञ्च म बिदा हुन चाहन्छु। हस्त हस्त, हर हर महादेव, हर हर महादेव।
आदरणीय पाल्पा जिल्लावासी रामपुरका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी र मेरा सम्पूर्ण मित्र साथीहरू, त्यसै गरी यहाँ उपस्थिति हुनुभएका हाम्रा अग्रज बुबा आमा, गुरुवर्गहरू र मिडियाका पत्रकार साथीहरू र सुरक्षा कर्मी साथीहरूलाई यस महान कार्य राष्ट्रको झण्डामुनि राष्ट्रियता बोकेको कार्यक्रममा उपस्थिति हुनुभएकोमा म हृदयदेखि सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई या हामीलाई व्यक्तिगत रूपमा यस पवित्र भूमिमा टेक्न पाउँदाखेरि एकदमै भित्र आत्मादेखि गर्वको महसुस गरेको छौँ हामीहरूले, किनभने यसमा हाम्रो रामपुर धेरै धेरै नै धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले पवित्र भूमिको रूपमा हामीहरूले अनुभूति गर्न पाएको छौँ। यस पवित्र भूमिलाई यहाँ धेरै ठुल्ठुला ऋषिमुनि ज्ञानीहरू र भगवान श्री रामले पनि चरण स्पर्श गरेको, भगवती सीता माताले पनि चरण स्पर्श गरेको भूमि भएको कारणले गर्दाखेरि यो भूमि आफैमा पनि एकदमै सर्वोत्कृष्ट र सर्वपुण्य भूमिको रूपमा हामीहरूले मानेको छौँ। हामीहरूले अहिले श्रीरामको कुरा गरिराख्दाखेरि हामीहरूलाई कतै मनमा चस्क भएको छ होला, नेपालमा खै त राज संस्था जसले नेपालको इतिहासलाई जोडेर आज हामीहरूलाई नेपाल र नेपाली भनेर विश्वमा चिनाउने त्यो वैदिक सनातन धर्मको रक्षा गर्ने राज संस्थालाई विदेशीको इसारामा फालिएको थियो। तर अब यो देशको मालिक नेपाली जनता उठेर फेरि हाम्रो संरक्षक राज संस्थालाई स्थापित गरिन्छ भन्ने आज मलाई या हामीलाई पूर्ण विश्वास लागेको छ। म एउटा विश्वास दिलाउन चाहन्छु, अहिले जुन देशभरि नेपाली जनताहरू जुन एउटा जनजागरण अभियान सुरु भएको छ, त्यो जनजागरण अभियानको मूल जग भनेकै रामपुर हो। किनभने जतिखेर यो आन्दोलन या जनजागरण अभियान सुरु भएको थियो, रामपुरवासीहरूले अग्निको जुलुस गरेर नेपालमा फेरि राज संस्था र वैदिक हिन्दू अधिराज्यलाई स्थापना गरिनुपर्छ भनेर सुरुवात भएको भूमि यही भएको कारणले गर्दाखेरि आज मलाई गर्व लाग्छ यस पवित्र भूमिमा टेक्न पाउँदाखेरि। र म रामपुरवासी, पाल्पा जिल्लावासीलाई हृदय हृदय हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले एउटा जनजागरण अभियानको सुरुवात गर्नुभएको थियो र त्यसको सबैजना पाल्पा जिल्लावासी, सम्पूर्ण पाल्पा जिल्लावासी त्यसको सौभाग्यमानी हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। मैले धेरै लामो कुरा गर्न चाहिनँ, किनभने विगत धेरै लामो वर्षदेखि हामीहरूले नेपालमा राज संस्था र धर्म नहुँदाखेरि आज मुलुकको अवस्था कुन अवस्थामा छौँ, हाम्रो अवस्था विश्व मानचित्रमा हामीहरू आज कहाँसम्म पुग्यौँ भन्ने कुरा प्रत्येक नेपाली जनताले मनन गर्नु भएको कुरा छ। त्यसैले अब ढिलो नगरिकन, किनभने सही समयमा सही निर्णय लिन सकेनौँ भने पस्ताउने भन्दा अर्को कुनै पनि बाटो हुँदैन। त्यसैले गर्दाखेरि अब प्रत्येक नेपाली जनताले सही निर्णय गर्नुपर्छ। किनभने मैले फेरि दोहोऱ्याउन चाहे, यो देशको मालिक र यो देशको मालिक भनेकै नेपाली जनता हो र यो देशको संरक्षक भनेकै राज संस्था भएको कारणले गर्दाखेरि अब नेपाली जनताले यो देशको संरक्षक राज संस्थालाई स्थापित गर्नुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु, यसलाई सबैले आत्मादेखि मनन गर्नुपर्छ। त्यही श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो जसले नेपाल र नेपाली जनतालाई बचाउनको लागि आफ्नो श्रीपेशको दाउ, आफ्नो श्रीपेशलाई दाउमा राखेर हामी नेपाली र नेपालको जनतालाई बचाएको इतिहास हामीले बिर्सिनु हुँदैन। त्यसै गरी आज हाम्रो पालो कहाँ आएको छ कि हामीहरू नेपाली जनताले फेरि राज संस्थालाई स्थापित गर्दै यो राष्ट्र र धर्मलाई बचाउने जिम्मा राज संस्था र नेपाली जनताको हो।
किनभने विगतमा पटक पटक सङ्कट पर्दाखेरि यो सङ्कटको दूर भनेकै यो देशको मालिक नेपाली जनता र यो देशको संरक्षक राज संस्था मिलेर यो देशलाई बचाएको इतिहास कायमै भएको कारणले गर्दाखेरि अब फेरि हामीहरूले विश्वमा हाम्रो इतिहास दोहोऱ्याउनुपर्छ। हाम्रो इतिहास भनेकै वीर नेपाली हो र इमान्दार नेपाली इतिहास भएको कारणले गर्दाखेरि अब त्यो इतिहास दोहोऱ्याउनको लागि प्रत्येक नेपाली जनता तयार हुनुपर्छ देशबाट। आज देशको प्रत्येक कुना कुनाबाट जनजागरण अभियान सुरु भएको छ। आज रामपुरबाट भनौँ न केही समय अगाडि रामपुरबाट सुरु भएको जनजागरण अभियान काठमाडौँको भगवान पशुपतिनाथको चरणमा गएर हामीले अन्त्य गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। मैले फेरि पनि सबैलाई हृदयदेखि आत्मादेखि सबैलाई नमन गर्दै सबैलाई धन्यवाद दिँदै अन्त्यमा मलाई एक दुईवटा नाराबाट साथ दिनको लागि अनुरोध गर्छु। सँगसँगै हजुरहरूले मलाई साथ दिनुहुन्छ भने पूर्ण विश्वासको साथसाथै मैले नारा लाउँदैछु। जय देश, जय देश, जय देश, जय देश। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको।